अदालतमा रबि लामिछानेज्यूको मुद्दा गइसके पश्चात पनि यहाँ सदनमा धेरैजनाले त्यो केस, त्यो मुद्दा र उहाँको नामहरू र परिणाम चाहिँ यस्तो हुनुपर्छ भनेर पटक पटक सत्तापक्षले त्यो गठबन्धन, नयाँ गठबन्धन बनिसकेपछि असार 19 पश्चात उहाँहरूले उच्चारण गर्नुभएको छ र प्रभाव पार्ने यथेष्ट प्रयास गर्नुभएको छ। त्यो एउटा कुरा। नेपाली कङ्ग्रेसको साथीहरूलाई म इतिहासको एउटा कालखण्ड सम्झाउन चाहन्छु। 2063 सालको संविधान सभा बन्नुपर्छ भनेर भएपछि अनि संविधान सभाको निर्वाचन पश्चात जब यहाँ संविधान सभाको छलफल हुन थाल्यो, त्यो ताका काठमाडौँमा एउटा मोटरसाइकल चलाइराखेको नेपाल प्रहरीको एउटा जवानबाट मिस्टेकली भनौँ, इन्टेन्सनली होइन, एकजना बालक त्यो एक्सिडेन्टमा पर्यो र हत्या भयो। 7 दिनसम्म प्रधानमन्त्रीले आएर जवाफ दिनुपर्छ, नत्र हामी सदन खोल्न दिँदैनौँ भनेर नेपाली कङ्ग्रेसले यही सदन अवरुद्ध गरे हो, होइन? आज हामीलाई दोस्रो दिन नै उहाँहरू लोकतन्त्रको चर्चा गर्नुहुन्छ। त्यो बेलामा लोकतन्त्र कहाँ थियो? र त्यो बेलामा गृहमन्त्रीले आएर दिँदा हुन्छ, अरूले आएर दिँदा हुन्छ भनेर सरकारले प्रस्ताव राख्दै गर्दा प्रधानमन्त्री अहिलेकै प्रधानमन्त्री हुनुहुन्थ्यो फेरि, होइन? तर त्यो बेला मान्नु भएन उहाँहरूले, होइन? उहाँहरूले मान्नु भएन र उहाँहरूले के भन्नुभयो, 66 सालतिर हो सम्भवतः, उहाँहरूले भन्नुभयो कि होइन उहाँ आएर दिनुपर्छ भनेर। नेकपा एमालेकै प्रधानमन्त्री हुनुहुन्थ्यो। अनि उहाँहरूले गर्दाखेरि उहाँहरूले 22वटा बैठक अवरुद्ध गर्दा केवल एउटा समिति बनाउनुपर्छ भनेर 2 महिना यत्रो व्यस्त सदन भएको बेलामा सबै ठिक थियो। एउटा घटनाकोमा प्राइम मिनिस्टरले आएर जवाफ दिनुपर्छ, गृहमन्त्रीले दिएर हुँदैन भनेर 7 दिन अवरुद्ध गर्दा त्यो बेला ठिक थियो। अनि यसमा हामीलाई व्यक्तिवादी तपाईँहरूले नबनाइदिनुहोस्। यो के हो भने हिजो पनि मैले भनेको थिएँ, एउटा व्यक्ति जसमा केही आश छ, एउटा नयाँ पुस्ताको कुलमान जस्तो मान्छे, रवि जस्तो मान्छे, बालेन जस्तो मान्छे, होइन, सन्दुक रुइत जस्तो मान्छे, यो जस्तो मान्छे भनेरै देखेर त अर्को पुस्ताले आश गरिरहेको छ यो देशबाट। अनि त्यसलाई त्यो चुनी चुनिकन त्यो व्यक्तिहरूलाई किन लखाटिरहेको छ यो गठबन्धनले र यो विशेष गरी यो प्रधानमन्त्रीले? र तेस्रो कुरा, मेरो जवाफको पाटो, मलाई अदालतले, होइन, मलाई प्रहरीले, मलाई कुनै संवैधानिक आयोगले मनिष झा तपाईँले यो जवाफ दिनुपर्छ, कृपया यहाँ उपस्थित हुनुहोस् भन्दाखेरि म उपस्थित हुनुपर्छ, किनकि त्यो संवैधानिक आयोग हो, नियोग हो। त्यसैले गर्दा अदालतले मलाई बोलाउँदै गर्दा म अदालतमा उपस्थित भइनँ भने अदालतको अवहेलना मुद्दा लाग्छ। अनि यहाँ आएर प्रधानमन्त्रीज्यूले विभिन्न सार्वजनिक कार्यक्रममा चाहिँ मलाई बोलाउँदैमा जाने हो म भनेर भन्नु र त्यही पार्टीको प्रमुख सचेतकले तपाईँहरूकै अगाडि यहाँ आएर दुईजना उफ्रिँदैमा हाम्रो प्रधानमन्त्री आउँछ भन्नु भनेको संवैधानिक निकाय, यो संसदीय प्रणाली र संसदीय व्यवस्थामा रहेको लोकतन्त्र, लोकतान्त्रिक अभ्यास सबैको अवहेलना हो, होइन? त्यो अवहेलना हो,
उहाँले भन्नुभयो कि तपाईहरुले यसरी चाहिँ एउटा व्यक्ति, एउटा कर्मचारीलाई निकाल्दैमा संसदमा प्रधानमन्त्रीले जवाफ दिने हो भने भोलिको दिनमा यो नजिर कस्तो हुन्छ? दुई चारजनाले सडकमा हो हल्ला गर्दा अनि सधैँ चाहिँ प्रधानमन्त्रीले जवाफ दिँदै हिँड्छन् भनेर चाहिँ नेकपा एमालेका प्रमुख सचेतकले भर्खरै बोल्न जानु।
होइन? प्रधानमन्त्रीले जवाफ नदिइराखेको होइन नि, तपाईँ आफै हेर्नुहोस् न, प्रधानमन्त्रीले जवाफ दिइरहनु भएको छ, उहाँहरूको लठैतहरूको सम्मेलनमा जवाफ दिइरहनु भएको छ, उहाँहरूको कार्यकर्ताको भेलामा जवाफ दिइरहनु भएको छ, तर उहाँको प्राथमिकतामा सदन नपरेको हो, होइन?
युवा सङ्घको भेलामा हिजो
यदि लोकतन्त्रमा विश्वास गर्ने, यदि संसदीय प्रणालीमा विश्वास गर्ने, यदि यो सांसदलाई उहाँले मान्यता दिने भने यही सांसद, यही सदनले प्रधानमन्त्री बनाएको होइन, तर उहाँको प्राथमिकतामा यो सदन परिराखेको छैन। उहाँको प्राथमिकतामा युवा सङ्घको भेला, उसको भेला, उसको भेला, यो परिराखेको छ। त्यसैले गर्दा उहाँको प्राथमिकता कता छ त्यो हेर्नु न। उहाँले जवाफ नदिरहेको होइन, तर उहाँले ठाउँमा जवाफ नदिरहेको होइन, ठाउँमा जवाफ नदिरहेको र यो सदन उहाँको प्राथमिकतामा नपरेको त्यो हो खास।
आधिकारिक जवाफ दिनु भएन।
उहाँले पनि कहाँ प्राथमिकता दिएको छैन र एउटा कर्मचारीलाई। हिजोदेखिको सबै सभामा एजेन्डा नै उहाँको त्यही छ, होइन? मैले ठिकै गरेको छु, मैले ठिकै गरेको छु भन्ने छ। सो उहाँको पनि एजेन्डा यही छ, तर ठाउँमा छैन। हामीले चाहिँ ठाउँमा आएर बोलिदिनुहोस् भने मात्र हो, फरक मात्र। उहाँले पनि त्यही बोलिरहनु भएको छ। हिजोभरिको सबै भेलामा उहाँको एजेन्डा नै कुलमान छ, हो कि होइन? हेर्नुहोस् त गएर छापामा, होइन? उहाँले त्यो ठुलो कुरा होइन, हो, उहाँले त्यो ठुलो कुरा होइन भनिरहनु भएको छ, तर सबै ठाउँमा गएर त्यही चर्चा गरिरहनु भएको छ।
कुलमान छन् र प्रतिपक्ष छ।
यदि ठुलो कुरा होइन भने तपाईँ किन चर्चा गरिरहनु भएको छ, होइन? यदि तपाईँलाई यो प्रश्नप्रति वास्ता छैन भने किन जवाफ दिएर हिँडिरहनु भएको छ? तर हाम्रो अनुरोध के हो भने ठाउँमा आएर बोलिदिनुहोस् न भन्ने मात्र हो।
त्यसैले गर्दा हामीले यो कन्टेम्प्ट अफ कोर्ट भन्छ इङ्ग्लिसमा, यदि अदालतले मलाई खोज्छ भने म अदालतमा जाँदिनँ, तिनीहरूले बोलाउँदैमा जाने हो भनेर भन्छु भने मलाई अदालतको अवहेलना मुद्दा लाग्छ।
मान्छे तपाईँले कन्टेन्ट
त्यसैले सदनमा प्रतिपक्षले यो एउटा सुशासनको एजेन्डा, यो व्यक्तिमा नि सीमित छैन है, यो सुशासनको, यो विश्वासको, यो आशको, यो भविष्यको, यो प्रणालीको सबै चिजको एजेन्डामा तपाईँ आएर बोलिदिनुहोस् न भनेर अनुरोध गर्दै गर्दा उहाँ हे तिनीहरूले बोलाउँदैमा जान्छु भन्दै गर्दा उहाँले यो सदनको संसदीय प्रणालीको र संसदीय व्यवस्थाको अपहेलना गरिरहनु भएको छ।
मर्यादा
त्यसैले गर्दा उहाँलाई अनुरोध छ, उहाँले बोलि नै रहनु भएको छ ठाउँ ठाउँमा गएर, ठाउँमा आएर बोलिदिनुहोस् भन्ने मात्र हो। धन्यवाद।
मान्छु। एउटा प्रश्न, ठ्याक्कै तपाईँले कन्टेम्प्ट अफ कोर्टको कुरा गर्नुभयो, उहाँहरूले के दाबी गरिराख्नु भएको छ भने कन्टेम्प्ट अफ कोर्टको कुरा गरिरहँदा कोर्टका गएका मुद्दाहरू, किनकि अब उहाँले चाहिँ रिट लिएर जानुभएको छ, अदालतको मुद्दालाई सदनमा किन उठाउने भन्ने कुरा
होइन, मैले बुझेँ तपाईँको प्रश्न। यो रिट आज दर्ता भएको नि त होइन, हामीले इस्यु उठाइरहेको कहिलेदेखि हो त्यसैले होइन, त्यही त हिजोदेखिको हो।
हिजो र आज त हो।
प्रश्न त हामीले पहिला सोधेको हो नि, अनि आज आएर यो विकसित भयो होइन एउटा कुरा, त्यसले गर्न पाउँदैन होइन।
अदालतको मुद्दालाई सदनमा किन गिज्याउने भन्ने कुरा छ कि उहाँहरूको।
त्यो त उहाँहरूले गिज्याएको देख्नु भएको थिएन तपाईँहरूले। रबि लामिछानेजीको मुद्दा त आजसम्म पनि गिज्याइरहनु भएको छ। पाँच पाँचवटा पाँच धामको अदालतमा दर्ता भइसकेको मुद्दा उहाँले किन गिज्याइरहनु भएको थियो? त्यो प्रश्न सोध्नु भएन तपाईँले?
हामीले भन्यौँ, तर उहाँहरूको प्रतिजवाब त्यही छ।
हो, त्यही हो, त्यो पनि प्रश्न सोधिदिनु न। त्यसो भए त रवि लामिछानेको होइन, संसदीय समितिको मुद्दा त पहिला थियो नि, त्यसपछि त धमाधम पाँचवटा ठाउँमा दर्ता गरे होइन उहाँहरूले, होइन?
त्यो चाहिँ संसदीय समितिको मुद्दा थियो रे, यो चाहिँ व्यक्तिगत एउटा कर्मचारीको मुद्दा।
तर यहाँ त भाषण गरिरहनु भएको थियो, हामी त चुप लाएर बसिरहेको थियौँ, हामी त अदालत न्यायप्रति विश्वास गरिरहेको थियौँ, आज पनि त्यही विश्वास गरिरहेको छौँ र आजसम्म विश्वास पनि छ हामीलाई न्यायालयले न्याय दिन्छ भनेर। त्यसैले हामीले त बोलेको छैनौँ नि केही। उहाँ पनि अब उहाँलाई हटाइदिनु भयो। यहाँ त हत्याको मुद्दा लागेको, सार्वजनिक सम्पत्ति अपचलन गरेको मुद्दा लागेको विभिन्न पार्टीको सांसदहरू छन्, उनीहरूको सार्वजनिक पद त यहाँ संसदीय पद त छँदैछ, संसद सचिवालय हटाएको छैन। तर एउटा सम्पत्ति शुद्धिकरणको मुद्दा दर्ता भयो भन्दैमा यहाँ उहाँलाई निष्कासन गरियो। तर तपाईँलाई अर्को प्रश्न फेरि उहाँहरू आउनु भएपछि सोध्नु होला कि सहकारीको मुद्दा त सयौँलाई लागेको छ नि, सम्पत्ति शुद्धिकरणको मुद्दा त लागेको छैन नि, उनीहरूलाई किन लागेन होइन? यहीँ भएका सांसदको श्रीमतीहरूलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्यो, यहीँ भएका सांसदहरूलाई मुद्दा लाग्यो, कतिको त मुद्दै लागेको छैन होइन? प्रमाण यथेष्ट छ, करोडौँ अपचलन गरेको प्रमाण यथेष्ट हुँदै गर्दाखेरि पनि सत्ता गठबन्धनको सांसद भएकोले गर्दा मुद्दै लागेको छैन होइन? अनि त्यो मुद्दा नलाउने, लाए पनि सम्पत्ति शुद्धिकरणको नलाउने, उहाँलाई चाहिँ उहाँको यो सांसद पद निलम्बन गर्नैको लागि त्यो मुद्दा लगाएको हो। त्यसैले गर्दाखेरि हामी न्यायप्रति विश्वास राख्छौँ न्यायलाई। तर उहाँहरूलाई जुन अपेक्षा हामीबाट संसदीय अभ्यासको राम्रो अपेक्षा गर्नुहुन्छ भने त्यो अभ्यास तपाईँ पनि गरिदिनुहोस् भन्ने उहाँहरूलाई पनि अनुरोध हो।
तपाईँहरूको प्रधानमन्त्रीको जवाफ मात्रै कि पूर्ण बहाली
धन्यवाद। छैन,